आज म यस भिडियो मार्फत नेपाल सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि 10वटा बेस्ट एपहरूको बारेमा जानकारी दिन गइरहेको छु। नमस्ते साथीहरू, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। नेपाल सेयर मार्केटको बेस्ट 10 एप सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। विषयवस्तु सुरु गर्नुभन्दा अगाडि यो भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। सुरु गरौँ आजको विषय वस्तुबाट। सबभन्दा पहिला म मोबाइलको स्क्रिन सेयर गर्न चाहन्छु। यहाँ हेर्नुहोला तपाईहरूले, यहाँ सबभन्दा पहिलो एप रहेको छ तपाईको नेपाली पैसा। म यसलाई क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ नेपाली पैसामा धेरै फेसिलिटीहरू दिएको छ। सेयर मार्केट सम्बन्धी धेरैभन्दा धेरै जानकारी यसबाट तपाईहरूले लिन सक्नुहुन्छ। यहाँ न्युज दिएको छ, नेप्से लाइभ दिएको छ, सेयर म्यानेजर दिएको छ, अनाउन्समेन्ट दिएको छ, फाइनेन्सियल रिपोर्ट दिएको छ, एजिएम एसजिएम दिएको छ, आइपिओ एफपिओ दिएको छ, अक्सन राइट डिभिडेन्ट दिएको छ, स्टक इभेन्ट दिएको छ, पैसा पोडकास्ट दिएको छ, सेभ्ड आर्टिकल्स दिएको छ। यति फेसिलिटीहरू तपाईहरूले नेपाली पैसाबाट हेर्न चाहिँ सक्नुहुन्छ। त्यस्तै अब म तपाईहरूलाई दोस्रो चाहिँ एप्स रहेको छ मेरो लगानी। यहाँ हेर्नुहोला, मैले मेरो लगानीमा यहाँ क्लिक गरेँ। यसमा पनि तपाईहरूले यहाँ फेसिलिटीहरू हेर्न सक्नुहुन्छ। News, market, floor sheet, today's price, portfolio, share calculator, news shelter, data analysis, new shares, IPO result, share training, mega offers, AI chart. यो सबै फेसिलिटीहरू तपाईहरूले कहाँ पाउन सक्नुहुन्छ? यो मेरो लगानी एप्समा पाउन सक्नुहुन्छ। त्यस्तै तपाईको तेस्रो चाहिँ रहेको छ सेयर संसार। यो सेयर संसारमा मैले क्लिक गरेँ। यहाँ हेर्नुहोला, सेयर संसारमा तपाईहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ, न्युज, अनाउन्समेन्ट, इभेन्ट्स हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ तल हेर्नुहोला तपाईहरूले होम, मार्केट, सर्च, त्यसपछि मोर, मोरमा तपाईको धेरै के के छ त यहाँ चाहिँ फेसिलिटीहरू दिएको छ, सर्भिसहरू दिएको छ। यहाँबाट पनि तपाईहरूले के गर्न सक्नुहुन्छ, धेरै चाहिँ सेयर मार्केटको बारेमा धेरै जानकारी लिन सक्नुहुन्छ, एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरूले हेर्नुहोला चाहिँ चौथो रहेको छ हाम्रो सेयर रहेको छ। हाम्रो सेयरमा मैले यहाँ क्लिक गरेँ। यहाँ पनि तपाईहरूले हेर्न सक्नुहुन्छ।
We are looking for online staff.
यहाँ पनि तपाईको AIDS आयो, यसलाई मैले त्यो हटाएँ।
No work experience.
त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरूले यो हाम्रो सेयरमा धेरै फेसिलिटीहरू यहाँ पनि दिएको छ। एकदम लाइभ यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईहरूले। होम दिएको छ, पोर्टफोलियो दिएको छ, प्राइस दिएको छ, वाच लिस्ट दिएको छ, मेनु दिएको छ। यो सबैमा क्लिक गरेर तपाईहरूले सेयर मार्केट सम्बन्धी धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ। त्यस्तै तपाईको पाँचौँ रहेको छ नेपाल सेयर रहेको छ। मैले नेपाल सेयरमा के गरेँ त क्लिक गरेँ। यहाँ हेर्न सक्नुहुन्छ नेपाल सेयर एप्समा पनि धेरै फेसिलिटीहरू यहाँ दिएको छ। तपाईले यहाँ तल स्क्रोल डाउन गरेर यहाँ तपाईहरूले धेरै फेसिलिटीहरू यहाँबाट हेर्न सक्नुहुन्छ। तपाईहरूले क्लिक गरेर सबै चाहिँ आफैले हेर्नुहोला। त्यसपछि यहाँ हेर्नुहोला, त्यसपछि तपाईको सिक्स्थ छैठौँ रहेको छ तपाईको मेरो सेयर रहेको छ। यहाँ मेरो सेयरमा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ तपाईहरूले depository, participant, user name, password राखेर तपाईहरूले लगइन गर्नुहोला। यसबाट पनि तपाईले तपाईको सेयर कति रहेको छ, पोर्टफोलियो कति रहेको छ र तपाईले सेयर बेचिसकेपछि तपाईले एडिट यसैबाट मेरो सेयरबाट गर्न सक्नुहुन्छ, सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ, डब्लुएसिसी क्यालकुलेट गर्न सक्नुहुन्छ। यो सबै तपाईहरूले यो मेरो सेयरबाट पनि गर्न सक्नुहुन्छ। तपाईहरूले यो लगइन गरेर के गर्नुहोला त हेर्नुहोला। त्यसपछि तपाईको सेभेन्थ सातौँ रहेको छ सेयर बजार रहेको छ। मैले सेयर बजारमा के गरेँ त क्लिक गरेँ। यो सेयर बजारमा मैले यहाँ क्लिक गरेँ। यहाँ हेर्नुहोला, सेयर बजारमा पनि यहाँ हेर्न सक्नुहुन्छ। यहाँ पनि धेरै फेसिलिटीहरू छ। Share details, latest online news, upcoming IPO, IPO result, today's share price, live trade, NEPSE TMS login, top gainers, top turnover दिएको छ, सेयर क्यालकुलेटर दिएको छ, मेरो सेयर दिएको छ अनि मार्केट डेप्थ पनि दिएको छ। यो फेसिलिटीहरू तपाईको मेरो सेयरमा के अरे मेरो सेयर बजारमा छ। यसबाट पनि तपाईहरूले धेरैभन्दा धेरै चाहिँ सेयर मार्केटको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसपछि तपाईको आठौँ रहेको छ मेरो पोर्टफोलियो रहेको छ। म यसलाई ब्याक गरेँ। यहाँ मेरो पोर्टफोलियो रहेको छ। मैले मेरो पोर्टफोलियोमा के गरेँ त क्लिक गरेँ। अनि यहाँ तपाईहरूले के गर्न सक्नुहुन्छ, यहाँ तपाईले यहाँ प्लसको आइकन आउँछ, यहाँबाट प्लस गरेर तपाईहरूले के गर्न सक्नुहुन्छ, म्यानुअल तपाईहरूले आफ्नो जुन सेयरहरू छ, इक्विटीहरू छ, त्यो सबै यसमा इन्ट्री गरेर तपाईहरुले के गर्न सक्नुहुन्छ त यसबाट पनि हेर्न सक्नुहुन्छ आफ्नो सेयरको डिटेल्सहरु र प्राइसहरु के कति छ भनेर पोर्टफोलियो बनाएर त्यो हेर्न सक्नुहुन्छ। मैले यसलाई के गरेँ त अहिले ब्याक गरेँ। त्यसपछि तपाईको नाइन्थमा रहेको छ सेयर हब रहेको छ। मैले सेयर हबमा के गरेँ त क्लिक गरेँ। यहाँ सेयर हबमा हेर्न सक्नुहुन्छ, यो धेरै इम्पोर्टेन्ट पनि हो। म पनि यो सेयर हबलाई नै युज गर्छु, तपाईहरुले पनि युज गरेर हेर्नुहोला, एकदम राम्रो छ यो। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ पोर्टफोलियो, यसमा तपाईले बनाउन सक्नुहुन्छ, वाच लिस्टमा पनि राख्न सक्नुहुन्छ। यहाँ सर्भिस दिएको छ, सर्भिसमा पनि धेरै त्यो फेसिलिटीहरू छ। प्रोफाइल पनि तपाईले बनाउन सक्नुहुन्छ। जस्तै यो सर्भिसमा तपाईले क्लिक गर्नुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै फेसिलिटीहरू यो सेयर मार्केट सम्बन्धी दिएको छ। यसरी तपाईले यो सेयर हबको प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको यहाँ हेर्नुहोला, मैले यसलाई ब्याक गरेँ। त्यसपछि तपाईको लास्टमा चाहिँ के रहेको छ त यहाँ हेर्नुहोला सेयर अल्फा रहेको छ 10 नम्बरमा। यहाँ हेर्नुहोला, मैले यसमा के गरेँ त क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि सेयर अल्फामा पनि धेरै फेसिलिटीहरू यहाँ दिएको छ। तपाईहरुले यहाँ तल हेर्नुहोला, सबै दिएको छ तपाईको यो फेसिलिटीहरू। तलबाट यहाँ क्लिक गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। अरू यो सबै तपाईहरुले यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी तपाईहरुले यो 10वटा एप्सहरूको प्रयोग गरेर सेयर मार्केट सम्बन्धी धेरैभन्दा धेरै जानकारी लिएर आफ्नो लगानीलाई सुरक्षित गर्न सक्नुहुन्छ। नेपालको प्राइमरी र सेकेन्डरी मार्केटमा लगानी गर्न यी 10वटा बेस्ट एपहरूको प्रयोग गरेर सेयर मार्केट सम्बन्धी जानकारी लिन सक्नुहुन्छ। यी 10वटा एपहरूमध्ये सबैभन्दा राम्रो कुन एप लाग्यो कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनुहोला। तपाईहरूले कमेन्ट सेक्सनमा राखेको बेस्ट एपको बारेमा फुल ट्युटोरियल बनाउनेछु। Thanks for watching.